नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ हाम्रो गढवा गाऊपालिका १ का सम्माननीय वडा अध्यक्ष बाबुराम अङ्कल चाहिँ मैले सामाजिक सञ्जालमा पोस्ट हालेको 10 घन्टा नबित्दै यहाँ स्वयं उपस्थित हुनुभएको छ। हाम्रो समस्या सुनिन आउनुभएकोलाई उहाँलाई धन्यवाद छ।
होइन, यो पनि देखाउनु न त।
नमस्कार, मैले हिजोको दिनमा यहाँका स्थानीयका समस्याहरू, समाजका समस्याहरू मैले सोसल मिडियामा हिजो प्रकाशित गरेको थिएँ। हाम्रा लोकप्रिय अध्यक्ष बाबुराम अधिकारीलाई त्याग गरेर उहाँ चाहिँ यो मैले अपलोड गरेको 10 घन्टा नबित्दै हाम्रा समस्याहरूलाई के कस्तो रहेछ भनेर बुझ्नेलाई यहीँ आउनु भएको छ। अगाडि हेर्नु। र यहाँका स्थानीय पनि एकदमै क्रोधित भएका छन्, त्यस कारणले सबैजना यहाँ उहाँ अध्यक्षज्यूकै पछि पछि गइरहेका छन्। आउन सक्नुहुन्छ तपाईँले यहाँका समस्याहरू देखाउन सक्नुहुन्छ। यसको चाहिँ के निष्कर्ष हुन्छ, यसको समाधान कसरी हुन्छ होइन, यो चाहिँ हामी अध्यक्षज्यूसँगै बातचित गर्नेछौँ र प्रकाशित गर्नेछौँ हजुरहरूलाई। यहाँ समस्याहरू देखाउनु, यहाँको हालत अहिले कस्तो छ। यहाँ चाहिँ हामी जुत्ता लगाएर आए पनि हिलै हिलो भएर निस्किनु पर्ने अवस्था छ अहिलेको। यहाँ देखाउन सक्नुहुन्छ। अब वडा अध्यक्ष यही स्थानमा आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मैले उहाँलाई हिजो नोट हालेका थिएँ, हिजोको दिनमा 10 घन्टा नबित्दै हाम्रो समस्याहरूलाई बुझिदिनको लागि यहाँ आउनुभएकोमा उहाँलाई धन्यवाद छ। र यहाँका समस्याहरू देखाउन सक्नुहुन्छ। यहाँ पुरै टाल परेको छ, सवारी साधन ओहोरदोहोर गर्न पनि एकदमै गाह्रो छ अहिलेको समयमा। यहाँनिर हेर्न सक्नुहुन्छ। यो अवस्था देख्दाखेरि कसको मन दुख्दैन र, आफ्नो गाउँठाउँको यस्तो अवस्था देख्दाखेरि कसको मन दुख्दैन र। यहाँ हेर्न सक्नुहुन्छ। अझ यो अवस्था देखाउनुहोस् त, कमसेकम 3 फुट पानी यहाँ जमेको छ। यहाँ चाहिँ एउटा बाइकको चक्का मजाले डुबाउने पानी चाहिँ यहाँ रह बनेर बसिएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। साइडबाट थोरै 1 मिटरको बाटो पनि छैन, यहीमा पनि हिलाम्मे भएर बाइकहरू ढसिएर दुर्घटनाग्रस्त भएका छन्। यहीँ नै यही स्थानमा दुई तिनवटा बाइक ढलिसकेको छ, चोटपटक लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। ल यिनीहरू समस्या, हाम्रा गाउँठाउँको यिनी समस्याहरूलाई पनि फोकस गर्नु। हाम्रा समस्याहरू सबै तपाईँहरूलाई देखाइसकेका छौँ, तपाईँहरूको माझमा ल्याइसकेका छौँ र हाम्रा लोकप्रिय अध्यक्ष बाबुराम अधिकारीज्यू पनि आउनुभएको छ। अब उहाँसँगै गएर बातचित गर्नेछौँ, यो समस्याको समाधान कसरी गर्नुहुन्छ, यसको निष्कर्ष के हुन्छ। आउनुहोस्।
A few moments later.
अब म भोलि नै जेसिबी लिएर आउँछु, तपाईँहरूको यो खाल्टा खुल्टी पानी जे छ त्यहाँ गराबेल हालेर हुन्छ भने गराबेल हालिदिन्छु।
पैसा
अब अथवा ल ठिक छ, खेतबारी तपाईँले खेतीपाती गर्नु भएको छ अथवा जग्गा जमिन कसैले अहिले नि जे छ होइन कब्जा गर्नुभयो, जोतभोग गर्नुभयो, त्यो हाम्रो कुरा भयो कि मान्यौँ। र त्यसलाई पठाउने कुनै अन्डरग्राउन्ड माध्यम छ भने त्यसको पनि त निकास हामीलाई आइडिया दिनु पर्यो नि त। त्यसलाई पनि त नाला बनाएर फाल्न, ठुल्ठुलो ड्रेन बनाएर फाल्न सकिन्छ नि होइन।
अन्डरग्राउन्ड गरेर लगेपछि माथि खेती गरेर पनि खान पाइयो कि।
त्यसको विषयमा पनि पहिले छलफल भएकै हो जुगबहादुरजी, हो कि होइन भन्नुहोस् त?
हो, भयो।
एउटा उपाय त्यो छ। पब्लिकको यो टोलवासीको एउटा माइनोट गरेर हामीले यो काम चाहिँ तुरुन्त गरिदिनु पर्यो भनेर सम्बन्धित निकाय भनेर जस्तो वडा कार्यालयबाट पत्र ल्याएर फेरि पनि हामी चाहिँ प्रदेश राजधानी नजिकै छ, यसको सडक भौतिक पूर्वाधारको पनि एउटा मन्त्रालय छ, त्यहाँ पनि डेलिगेसन जान सकिन्छ।
हजुर हजुर, म बुझिरहेको छु।
मुख्यमन्त्री भाइले उसमा बोलिरहेछन् भिडियोमा होइन। अब यो धेरै पनि छैन, 100-150 मिटर छ, यसलाई चाहिँ सानो भए पनि उहाँले चाहेपछि गर्न सक्नुहुन्छ भन्नुभयो, त्यो गुड पोइन्ट हो कि। किनभने त्यो भनेको अब मैले यहाँ ल्याएर 100 ट्राली जति मिसकट चाहिँ झार्न सक्यो भने त त्यो अहिले हिलो त रोक्यो, तर त्यो कुरा होइन।
केही समय
अर्घाखाँचीमा ठोक्किने कुरा भएर अर्घाखाँचीकै नेताहरू ठुल्ठुला छन्, अर्घाखाँचीले गरिरहेछन्। अब हामी दाङको नेतातिर यहाँ त कि त शङ्कर पोखरेल यता आउने, शङ्कर पोखरेलको नजर यहाँ परेन होइन, होइन
अब ल्याउनु पर्यो, अब ल्याउनु पर्यो।
तपाईँले ल्याउनु पर्यो। पद त तपाईँको हो नि त, ल्याउने काम त तपाईँको हो नि त।
बाराम दाजु, अब हामीलाई तपाईँलाई जनताको सपोर्ट छ।
हामीले जस्तो तपाईँलाई भन्यौँ त्यस्तै
हामीले तपाईँलाई भन्यो नि, तपाईँले माथि भन्नु।
अब को को हुनुहुन्छ सामान्य निकायका, उहाँहरूलाई यहाँ ल्याउनै पर्यो एकचोटि। जसरी भोट माग्दाखेरि दुई हात जोडेर आउनु भएको थियो, त्यसरी फेरि हात जोड्नु आउनै पर्यो।
जसरी भए नि ल्याउनु पर्यो।
हात जोड्नुहुन्छ या झुक्नुहुन्छ, यहाँ चाहिँ आउनै पर्यो।
हामीले
यही ठाउँदेखि जिताएर हामी उहाँसम्म पठाउने उहाँहरूलाई।
त्यो।
तर अहिले चाहिँ फर्काइनु हजुर
ठिक छ। अब म यसलाई त्यसो गर्छु, अब इन्द्रजित र मेटमणिज्यूलाई र गाउँपालिका अध्यक्ष उपाध्याय चारजना होइन, उहाँहरूलाई चाहिँ ल तपाईँहरूलाई चाहिँ चिसापानीको जनताले खोज्या, तपाईँहरू चाहिँ आउनु पर्यो, चाहे चारजना सँगै आउनुहोस्, नभए एक्लै एक्लै आउनुहोस्।
हजुर हजुर खोज्यान् हजुर, या एक लाखले आउनु।
पानीको विकल्प छ कि के गर्ने? तर चिसो पानी चाहिँ निस्किन्छ क्या।
अब जति सक्दो माथि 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 चाहिँ मात्रै छ, बाटो पनि छोडेको छैन।
यता यहाँ सुन्नुहोस् नाल्दै यो खोलाको पानी चाहिँ नि यही अन्डरग्राउन्ड बनाएर यतातिर हालिदिने हुन्छ नि, त्यो खोलाको पानी चाहिँ नि अन्डरग्राउन्ड बनाएर तल हालिदिने।
आफूले गर्ने काम गर्नु।
आफ्नो आफ्नो
हेर्नु बुझ्नु त, यहाँ सुन्नु, यता यहाँ सुन्नुहोस्, हेर्नु यो पहिलाको।
गरेपछि।
नमस्कार दर्शकबिन, तपाईँहरूलाई स्वागत छ हाम्रो गढवा गाऊपालिका १ का सम्माननीय वडा अध्यक्ष बाबुराम अङ्कल चाहिँ मैले सामाजिक सञ्जालमा पोस्ट हालेको 10 घन्टा नबित्दै यहाँ स्वयं उपस्थित हुनुभएको छ। हाम्रो समस्या सुनिन आउनुभएकोलाई उहाँलाई धन्यवाद छ।
होइन, यो पनि देखाउनु न तल माथि मान्छे होइन, यो तल पनि बाटो पनि देखाइदिनु, बाटो पनि देखिनु पऱ्यो।
हाम्रा युवा दाजुभाइहरू साथीभाइहरू सबै हामी एकजुट भएका छौँ र उहाँलाई हाम्रो समस्याहरू सबै देखाइसकेका छौँ।
यो कुन
यो समस्यालाई केही समयलाई भने टर्काउनको लागि उहाँसँग हामी ठुलो आश्वासन लिएर आएका थियौँ र उहाँले भोलिकै दिनमा जेसिबी पठाएर माल मोटर हालेर निस्कोट हालेर के कसरी हुन्छ यो बाटोघाटो चाहिँ उहाँले बाटोघाटो हिँड्ने लायकको गराउनु हुन्छ भनेर एउटा हामीलाई आश देखाउनु भएको छ। तर उहाँले आश मात्र देखाउने होइन, पुरा पनि गर्नुहुन्छ। आश भन्दैमा फेरि त्यस्तो पनि नहुने छैन कि आश मात्र देखाउने काम नहुने हुने छैन।
माथिलाई ल्याउन छ भने फेरि पनि।
उहाँले काम धेरै पनि गर्नुभएको छ र भोलिकै दिनमा पुरा गर्छु भनेर एउटा हामीसँग बाचा बाँधेर जाँदै हुनुहुन्छ। उहाँलाई धन्यवाद छ।